खबरको सिलसिला प्रारम्भ गरौं निर्वाचनको मिति तोक्ने तयारी सम्बन्धी प्रसङ्गबाट। सत्तारूढ नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्र तत्काल स्थानीय तह निर्वाचनको मिति घोषणा गर्न सहमत भएका छन्। आज प्रधानमन्त्री निवास बालुवाटारमा भएको दुई दलको बैठकले संविधान कार्यान्वयनका लागि निर्वाचन मिति तत्काल घोषणा गर्नुपर्ने निष्कर्ष निकालेको हो। दुई दलबीच मिति घोषणापछि मधेस केन्द्रित दलका माग पूरा गर्न संविधान संशोधन प्रक्रिया पनि अघि बढाउने सहमति भएको छ। निर्वाचन आयोग प्रमुख प्रतिपक्षी एमाले र असन्तुष्ट मधेसी मोर्चासँग परामर्श गरेर स्थानीय तह निर्वाचनको मिति घोषणा गर्ने सहमति सत्ता साझेदार दलले गरेका हुन्।
निर्वाचनको घोषणा, मितिको घोषणा भने संविधान संशोधनको प्रक्रिया टुङ्गो लगाएपछि मात्रै गर्ने मिल्ने स्थिति रहेन। त्यो कुरामा अहिले पनि हामी स्पष्ट भयौँ र निर्वाचनको मिति चाहिँ छिट्टै घोषणा हुन्छ, त्यसपछि संविधान संशोधनको प्रक्रिया अगाडि बढ्छ र निर्वाचन हुन्छ। यसमा चाहिँ सत्तारूढ गठबन्धनमा स्पष्ट दृष्टिकोण रह्यो।
संविधान संशोधन नगरी निर्वाचन मिति घोषणा नगर्न संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले चेतावनी दिएपछि दाहालले सत्ता साझेदार कंग्रेससँग छलफल गरेका हुन्। शनिबारको छलफलमा मोर्चाका नेताले संविधान संशोधन प्रक्रियालाई निष्कर्षमा नपुर्याई निर्वाचनको मिति घोषणा गरिए आफूलाई स्वीकार्य नहुने अडान दोहोर्याएको थियो। प्रधानमन्त्रीले संविधान कार्यान्वयनका निम्ति स्थानीय तहको निर्वाचन गर्नुको विकल्प नभएको भन्दै संविधान संशोधन र निर्वाचन प्रक्रियालाई सँगसँगै अघि बढाउने तयारी गरेका छन्। प्रमुख तीन दल नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्रबीच स्थानीय चुनावको मिति घोषणा गर्ने अनौपचारिक सहमति यसअघि नै भइसकेको छ। निर्वाचन आयोगले आगामी जेठ महिनाको 1 र 21 गते गरी दुई चरणमा स्थानीय तहको निर्वाचन गराउने औपचारिक प्रस्ताव सरकारलाई गरिसकेको छ। राजधानीमा जारी राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन अन्तर्गत आज नेतृत्व चयनका लागि उम्मेदवारी दर्ता भएको छ। अध्यक्षमा कमल थापा र प्रदीप विक्रम राणाको उम्मेदवारी परेको छ। अध्यक्षका लागि दुईजनाको मनोनयन दर्ता भएकाले निर्वाचन हुने निश्चित भएको छ। यसअघि अध्यक्षका लागि उम्मेदवारी दिने घोषणा गरेका राष्ट्रिय अध्यक्ष प्रकाश चन्द्र लोहनीले भने नाम दर्ता गराएनन्। अधिवेशनमा कमल थापालाई सर्वसम्मत अध्यक्ष बनाउन दबाव पनि बढेको छ। पार्टीका 43 जना पदाधिकारीले आइतबार विज्ञप्ति जारी गर्दै शीर्ष नेताहरूबीच भएको सहमति अनुरूप थापालाई सर्वसम्मत रूपमा अध्यक्ष बनाउन दबाब दिएका छन्। परिमार्जित विधान अनुसार राप्रपाको केन्द्रीय कार्यसमिति 163 सदस्यीय हुनेछ। अध्यक्ष र 98 जना केन्द्रीय सदस्यका लागि सोमबार मतदान हुनेछ। परिमार्जित विधान अनुसार कार्यसमितिमा अध्यक्ष सहित 27 जना पदाधिकारी रहनेछन्, जसमा एक अध्यक्ष, 5 उपाध्यक्ष, 4 महामन्त्री, 1 कोषाध्यक्ष, 1 प्रवक्ता, 5 सहमहामन्त्री, 7 सहायक महामन्त्री, 1 सहायक कोषाध्यक्ष र 2 सहप्रवक्ताको व्यवस्था गरिएको छ। राप्रपाले राजा सहितको प्रजातन्त्र, हिन्दू राष्ट्र र सुदृढ स्थानीय स्वायत्त शासन हुनुपर्ने राजनीतिक धार अवलम्बन गर्ने प्रस्ताव पारित गरिसकेको छ। काठमाडौँको प्रदर्शनी मार्ग शुक्रबारदेखि राप्रपामय बनेको छ। पहिलो एकता महाधिवेशनमा होमिएका राप्रपाका नेता कार्यकर्ता आफ्नो पक्षका उम्मेद्वारलाई जिताउन फरक फरक तरिकाले प्रचार प्रसारमा जुटेका छन्।
यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनका कारण काठमाडौँको भिरकुटी मण्डप उल्लासमय वातावरणमा परिणत भएको छ। कतै वाद्यवादन सहितको प्रचार प्रसार छ भने कतै टुल, ब्यानर र पर्चाको प्रयोग गरिएको छ। यहाँ विभिन्न किसिमबाट उम्मेदवारी दिइरहेका सदस्यहरूको पक्षमा नाराबाजी सहित आफ्नो पक्षमा भोट माग्ने माहौल पनि उल्लासमय रूपमा अघि बढिरहेको छ। यति बेला भिरकुटी मण्डप पुरै राप्रपामय बनिरहेको छ। प्रचार प्रसारमा आफ्ना समर्थकलाई जिताउनका निम्ति नेता तथा कार्यकर्ताहरू जुझारु रूपमा लागि परेको हामी देख्न सक्छौँ।
राप्रपा आफ्नो एकता महाधिवेशनमा लागि परेको छ। यति बेला हाम्रो बीचमा एकजना राप्रपाका प्रभावशाली नेता हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ।
यो एकता महाधिवेशन भयो हुनाले यो अध्यक्षमा चाहिँ सर्वसम्मति नै हुन्छ, सर्वसम्मतिले नै निर्णय गरिन्छ। अब कार्य समितिमा त साध्य छैन हेर्नुहोस्। अब त्यो त्यसपछि अब टाइम पनि कम छ, अब प्रयास त सायद साथीहरू गर्लान्, तर जे होस् अध्यक्षतामा एकता सर्वसम्मत नै निर्णय हुन्छ।
काठमाडौँको भृकुटी मण्डप राप्रपाको एकता महाधिवेशनका कारण खचाखच भरिएको छ। राप्रपा आफ्नो पहिलो एकता महाधिवेशनमा केन्द्रित बनेको छ। यति बेला हामीसँग राप्रपाका केन्द्रीय प्रवक्ता राजाराम श्रेष्ठ हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। यहाँलाई एबी न्युज खबरमा स्वागत छ।
धन्यवाद। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनको आज तेस्रो दिन हो। आज तेस्रो दिनसम्म आइपुग्दाखेरि देशभरिबाट आएका सहभागीहरूले, महाधिवेशनका प्रतिनिधिहरूले बन्द सत्रदेखि लिएर सबै बैठकहरूमा सक्रियतापूर्वक भाग लिइराखेका छन्, उत्साहपूर्ण ढङ्गबाट भाग लिइराखेका छन्। देशको अहिले जुन वर्तमान अवस्था छ, सङ्कटपूर्ण अवस्थाबाट देश गुज्रिराखेको छ, त्यसप्रति अत्यन्तै गम्भीर हुँदै देशका जल्दा बल्दा समस्याहरूलाई कसरी समाधान गर्ने, हाम्रो कमजोर हुँदै गइराखेको राष्ट्रियता र राष्ट्रिय एकताको भावनालाई कसरी बलियो बनाउने, क्षेत्रीयता र जातीयताको नाममा विखण्डनको स्थिति जुन देखा परिराखेको छ त्यसप्रति गम्भीर चिन्ता व्यक्त गरिराखेको अवस्था छ।
शनिबार मात्रै संशोधन भएको राप्रपाको विधान अनुसार अध्यक्षको लागि निर्वाचन हुनेछ। यदि उम्मेदवारी परेन भने सर्वसहमतिबाट अध्यक्ष चयन हुनेछन् भने त्यसपछि पदाधिकारी भने अध्यक्षले चुन्ने एउटा व्यवस्था गरिएको छ। योभन्दा अगाडि 25 जनाको पदाधिकारी राख्ने निर्णयमा पुगेको राप्रपाले शनिबार विधान संशोधन गरेर 27 जनाको पदाधिकारी बनाउने निर्णय गरिसकेको छ। यसमा केन्द्रीय सदस्यको सङ्ख्या 161 जना केन्द्रीय सदस्य बनाउने निर्णय गरेको राप्रपाले शनिबारकै विधान संशोधन मार्फत 163 जना केन्द्रीय सदस्य बनाउने निर्णय पनि गरिसकेको छ। शुक्रबारबाट राप्रपामय बनेको प्रदर्शनी मार्ग क्षेत्रको माहौल उम्मेदवारी दर्ता हुँदै नेतृत्व चयनको सङ्घर्षमा आइपुगेको छ। एबी न्युज खबरका लागि क्यामेरा पर्सन रविन्द्र श्रेष्ठका साथमा पुण्यप्रसाद धमला, भृकुटी मण्डप, काठमाडौँ।
यसैबीच राप्रपाको एकता महाधिवेशनमा सहभागी नेता तथा कार्यकर्तालाई हामीले कस्तो नीति र नेतृत्व छान्दै हुनुहुन्छ भनेर सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
हामीलाई भन्नु छको साथमा
J Brand 99.9% germs free, Sugandhit antibacterial and antiseptic liquid hand wash.
जसले आइडिया लगाउँछ उसले सनराइज युपीपीसीले छाना छाउँछ।
अपूर्व इन्टरनेसनल प्रणाली।
हामी सबैको छाना एउटै।
J Brand 99.9% germs free, Sugandhit antibacterial and antiseptic liquid clothes wash.
साँच्चीकै यो 163 जना साँच्चीकै राष्ट्रवादी शक्तिको एकताको रूपमा देशभरि परिचालित गर्न सक्छ भन्ने विश्वास लिएको छु।
राज संस्था सहितको हिन्दू राज्य हुनुपर्छ र नेपाल विखण्डन हुन्न, विभिन्न जातीय राज्यहरू हुनुहुन्न र यो 5 विकास क्षेत्रमै विकेन्द्रीकरण हुनुपर्छ भन्ने पनि हाम्रो विधानहरूले पास गरेको कुराहरू छ।
यस्तो नीति ल्याउनु पर्यो कि विदेश नगएर स्वदेशमा बसेर हाम्रो त्यो युवाले रोजगारी पाउन् भनेर।
उनले हुम्लाकाले यहाँ हुम्ला जुम्ला जाने प्रत्येकलाई सङ्गठन गर्न हिन्दू राष्ट्र र अनि राजालाई हामी संरक्षण राख्ने भन्ने हाम्रो विचार।
राष्ट्रियता, प्रजातन्त्र, उदारवादको मूल मन्त्रभित्र रहेर एउटा सक्रिय तपाईँको नेतृत्व योपल्ट आउँदैछ।
हामी एउटा डेमोक्रेटिक फोर्सेस हो र वैकल्पिक प्रजातान्त्रिक शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले यो राष्ट्रको नेतृत्व गरोस्।
हाम्रो अध्यक्षज्यूलाई चाहिँ सबैजनाले उहाँको नेतृत्व मुनि बसेर काम गर्नको लागि सबै नेताहरू, उहाँभन्दा वरिष्ठ नेताज्यूहरूले पनि उहाँमा एउटा खुबी, एउटा उहाँको कुशलता देखेर चाहिँ उहाँलाई विश्वास गर्नुभएको छ।
अब यो पार्टी राष्ट्रवादी, प्रजातन्त्रवादी, हिन्दूवादी र राजावादी पार्टीको रूपमा भोलि हुँदैछ।
सबैलाई, सबै राष्ट्रलाई नै लिएर जानुपर्छ जस्तो लाग्छ। एउटा धर्म एउटा संस्कृति भन्दा पनि होइन, समग्र रूपमा सबैलाई अगाडि बढाएर लैजानुपर्छ भन्ने।
प्रहरी र स्थानीय बीच झडप भएपछि रूपन्देहीको मर्चवार क्षेत्र तनावग्रस्त बनेको छ। सीके राउत समर्थकले शनिबार मर्चवार माध्यमिक विद्यालयमा गर्न लागेको सभा बिथोल्ने क्रममा स्थानीयवासीमाथि कुटपिट गरेको भन्दै बडबलिया प्रहरी चौकीमा आक्रमण गरेपछि स्थिति तनावग्रस्त बनेको हो। यस विषयमा पछिल्लो जानकारी दिन यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता दामोदर खनाल। दामोदर, आज दिउँसो स्थानीयवासीले बडबलिया प्रहरी चौकीमा आक्रमण गरिसकेपछि अहिलेसम्म आइपुग्दाको घटनाक्रम बारेमा जानकारी गराउनुहोस्।
हो गौतम, आज मर्चवार क्षेत्रको बडबलिया चौकी अगाडि झडप भएको थियो। स्थानीयले ढुङ्गा प्रहार गरिसकेपछि प्रहरीले स्थितिलाई नियन्त्रणमा लिनको लागि केही राउन्ड अश्रु ग्यास प्रहार गर्यो भने केही राउन्ड हवाई फायर पनि गरेको थियो र त्यस क्रममा केही स्थानीयहरू घाइते भएको र केही चारजना प्रहरी पनि घाइते भएको हामीलाई जानकारी प्राप्त भएको छ। तर प्रहरीले भने यो पुष्टि गरिसकेको अवस्था छैन, तर घाइते चाहिँ भएको हो र यो अहिले चाहिँ स्थिति सामान्य बनेको छ। दिउँसो 1 बजेतिरको घटना हो गौतम यो।
दामोदर, खास गरी हिजोको घटनालाई लिएर आज यो तनावको स्थिति सिर्जना भएको बताइएको छ। हिजो सीके राउत समर्थकले त्यहाँ एउटा कार्यक्रम गर्न खोजेको मर्चवार माध्यमिक विद्यालयमा र प्रहरीले उक्त समयमा बल प्रयोग गर्ने क्रममा सीके राउतका समर्थक भन्दा पनि स्थानीयवासीलाई कुटेको भनेर स्थानीयवासीले आरोप लगाएका छन्। यो घटनामा स्थानीयवासीको भनाइ ठ्याक्कै के छ, प्रहरी के बताउँछ यो विषयमा?
खास गरेर यो संयुक्त मधेस गठबन्धन सीके राउत समूहको कार्यकर्ताले हिजो त्यहाँ प्रदर्शन गरिराखेको थियो, सभा गरिसकेको राखेको थियो। त्यसमा अलिकति प्रहरीको बल प्रयोग भएको थियो र त्यो अवस्थामा केही व्यक्तिहरू स्थानीयवासीहरू पनि घाइते भएको भन्ने भनाइ छ र केहीलाई प्रहरीले पनि नियन्त्रणमा लिएको भन्ने भनाइ छ। तर प्रहरीले कतिजना नियन्त्रणमा लिएको त्यो पुष्टि गरेको छैन र त्यो क्षेत्र हिजोदेखि नै तनावग्रस्त थियो र आज केही स्कुले बालबालिकाहरू पनि प्रदर्शनमा रहेको अवस्था हो र केही अश्रु ग्यास र हवाई फायरका क्रममा केही तितरबितर हुँदाखेरि केही घाइते भएको अवस्था पनि हो। अहिले मान्छेहरूलाई त्यो क्षेत्रमा डर त्रास कायमै छ, तर प्रहरीले पनि घटनामा यतिजना घाइते भएको भनेर पुष्टि गरेको छैन, यतिजनालाई नियन्त्रणमा लिएको भनेर पनि पुष्टि गरेको अवस्था छैन। गौतम।
दामोदर, जिल्ला प्रहरी कार्यालयबाट थप प्रहरी टोली पनि पठाइएको खबर छ त्यहाँको स्थिति साम्य बनाउनका लागि। अहिले त्यो ठाउँमा झडपको स्थिति अझै पनि सिर्जना हुन सक्ने अवस्था छ अथवा अहिले चाहिँ स्थानीयवासी र प्रहरी बीचको झडप सकिएर त्यो ठाउँको जनजीवन सामान्य बन्दैछ, यो विषयमा केही जानकारी छ?
दिउँसो जिल्ला प्रहरी कार्यालय रूपन्देहीबाट केही प्रहरी थप प्रहरी बल पनि पुगेको थियो र डिएसपी बेलप्रसाद पाण्डेको नेतृत्वमा त्यो क्षेत्रमा सुरक्षा गस्ती गरिरहेको अवस्था छ र दिउँसो बाटो सुनसान थियो। आज दिनभरि म पनि त्यही क्रममा लुम्बिनी क्षेत्रमै थिएँ र त्यो घटनापछि अलिकति शान्त बनेको दिउँसोको स्थिति अहिले सामान्यतर्फ गइरहेको अवस्था छ र त्यस क्रममा स्थानीयहरूले प्रहरीको एसएलआर र ग्यास गन दुईवटा लुटेर लगेको अवस्था पनि हो भने एसएलआर अल्पत्र अवस्थामा फेला परिसकेको छ भने ग्यास गन खोजी भइरहेको छ र चारजना प्रहरीहरू घाइते भएको अवस्था छ र कतिजना स्थानीय घाइते भयो त्यो प्रहरीले भने पुष्टि गरेको छैन।
हुन्छ, जानकारीका लागि धन्यवाद दामोदर। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता दामोदर खनाल, रूपन्देहीबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। आज दिउँसो रूपन्देहीको मर्चवार माध्यमिक विद्यालयमा हिजो भएको झडपको विषयलाई लिएर स्थानीयवासीले बडबलिया प्रहरी चौकीमा आक्रमण गरेपछि त्यहाँको स्थिति तनावग्रस्त बनेको थियो। त्यस पछाडिको उत्पन्न परिस्थिति बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी खबर। मधेस आन्दोलन र नाकाबन्दीका कारण थला परेको वीरगञ्ज भन्सार नाका फेरि पुरानै लयमा फर्कन थालेको छ। मधेस केन्द्रित दलले गरेको 6 महिने आन्दोलन र नाकाबन्दीको केन्द्रबिन्दु बनेको वीरगञ्ज भन्सारको राजस्व सङ्कलन पनि पुरानै अवस्थामा फर्किएको छ।
माघ 22 गते नाकाबन्दी खुलेसँगै आन्दोलन पनि शिथिल भएपछि यहाँको उद्योग व्यापार फेरि बिस्तारै पुरानो अवस्थामा फर्किन थालेका छन्। वैशाखको पहिलो सातादेखि वीरगञ्ज भन्सार कार्यालयको राजस्व असुलीमा पनि निकै सुधार आएको छ। वैशाख यता वीरगञ्जमा पहिलेकै हाराहारीमा राजस्व उठिरहेको छ। वीरगञ्ज भन्सार हुँदै यो आर्थिक वर्षको साउनदेखि माघसम्म 7 महिनामा 1 खर्ब 90 अर्ब मूल्य बराबरको सामान भारत तथा तेस्रो मुलुकमा निर्यात भएको छ भने 8 अर्ब 74 करोड मूल्य बराबरको सामान नेपाल भित्रिएको छ।
सरसर्ती हेर्ने हो भने जस्तै पुस महिनामा 1085वटा जीप कार भ्यानहरू आयात भएका थिए भनेदेखि माघ महिनामा करिब 461वटा मात्रै जीप कार भ्यानहरू चाहिँ आयात भएको देखिन्छ र यसबाट करिब 1 अर्ब 40 करोड जति राजस्व कम उठेको देखिन्छ।
7 महिनामा 61 अर्ब 18 करोड रुपैयाँ बराबरको कारोबार हुने लक्ष्य राखेकोमा भन्सार कार्यालयले माघ महिनासम्ममा 62 अर्ब 61 करोड असुली गरेको छ। नाकाबन्दीपछि सुस्ताएको वीरगञ्जको व्यापार पुरानै अवस्थामा फर्किएको भन्सार कार्यालयको दावी छ।
हामीलाई यो 7 महिनामा चाहिँ 61 अर्ब 18 करोडको लक्ष्य प्राप्ति भएको थियो। त्यसमा हामीले माघ महिनासम्म चाहिँ हामीले 62 अर्ब 61 करोड असुल गर्यौँ। यो चाहिँ लक्ष्यको 102% हुन आउँछ।
साउनदेखि माघ महिनासम्म 7 महिनामा यस नाकाबाट 32 अर्ब 63 करोड मूल्य बराबरको इन्धन आयात भएको छ। योबाट भन्सार कार्यालयले 7 अर्ब 68 करोड राजस्व संकलन गरेको छ। भन्सारको तथ्याङ्क अनुसार 7 महिनामा 22 अर्ब 28 करोड मूल्य बराबरका सवारी साधन नेपाल भित्रिएका छन्। यसबाट 25 अर्ब 74 करोड राजस्व संकलन भएको छ। पछिल्लो समय भने सरकारले सवारी साधनमा ऋण दिन रोक लगाएपछि आयात केही घटेको छ। वीरगञ्ज नाका प्रयोग गरी भारतको रक्सोल, बैरेनिया, मथुरा, हल्दिया लगायतका स्थानबाट नेपालका लागि पेट्रोलियम पदार्थ तथा खाना पकाउने ग्यास आयात हुने गरेको छ। नेपालको लागि आवश्यक इन्धनको 60% इन्धन वीरगञ्ज नाकाबाटै आयात हुने गरेको छ।
खबरको सिलसिला जारी छ, हामीसँगै रहनुहोला।
अब बाँकी प्रसंग। 18औं सार्क शिखर सम्मेलनको समयमा काठमाडौँको रानीपोखरीमा निर्माण गरिएको पानी फोहोरा सहितको फाउन्टेन अलपत्र परेको छ। रानीपोखरीको पुनर्निर्माण अघि बढे पनि फाउन्टेन के गर्ने भन्ने टुङ्गो नहुँदा पोखरीमै खिया लागेर अलपत्र अवस्थामा रहेको छ।
18औं सार्कका लागि रानी पोखरीलाई दुलही जस्तै सिँगारिएको थियो। रानी पोखरीमा करोडौंको फाउन्टेन सञ्चालन गरेको थियो, तर त्यो फाउन्टेन दिगो रहन सकेन। केही दिन सञ्चालन भएर त्यो फाउन्टेन यति बेला रानी पोखरी परिसरमा लथालिङ्ग अवस्थामा थन्किएको हामी देख्न सक्छौँ र यो फाउन्टेन झन्डै 3 देखि 4 करोडको लागतमा ल्याएको यो फाउन्टेन हो। काठमाडौँ महानगरपालिकाले यो फाउन्टेन रानी पोखरीमा ल्याएर सञ्चालन गरेको थियो, तर यो फाउन्टेनमा यति बेला बीज लागेको छ, खिया लागेको छ र लथालिङ्ग अवस्थामा भइरहँदा यहाँ कसैलाई, कुनै निकायलाई परवाह छैन। हामी यो दृश्यमा देख्न सक्छौँ, यो फाउन्टेन करोडौँको लागतमा ल्याएको यो फाउन्टेन यति बेला थन्किएको छ। रानी पोखरी परिसरमै यहाँ पानी छैन र यो फाउन्टेन यहाँ बेवारिसे अवस्था जस्तै देखिएको छ। काठमाडौँ महानगरपालिकाले यसको व्यवस्थापन गर्न सकेको छैन, जसका कारण यो फाउन्टेन त्यतिकै बिग्रेर, खिया लागेर, बीज लागेर यो नष्ट हुने खतरा पनि त्यतिकै बढेको छ।
रानी पोखरीमा पानी थियो कि हिलो थियो तपाईँले त्यो अहिले गएर हेर्नुभयो भने देख्नुहुन्छ, किनभने पानीको लेभल तपाईँले हेर्दाखेरि जति देख्नु भएको थियो त्योभन्दा 1 फिट 1.5 फिटभन्दा तल घटेको थिएन, भने हिलो मात्र थियो। हिलोमा त्यस बेला तत्कालीन अवस्थामा फाउन्टेन राख्नु हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा त्यस बेला हो। र धेरै कुराहरू छ त्यो। अब फाउन्टेन सामान्य रूपमा सहरको बिच भागमा त्यो टाइपको फाउन्टेनहरू प्रायः जसो राखिँदैन थियो होइन। त्यसमा अलिकति केही टेक्निकली अलिकति गल्ती भयो, महत्त्वकाङ्क्षी भएर त्यो प्रोजेक्ट अगाडि बढ्दाखेरि र सार्कमा बढी फोकस गर्दाखेरि स्टडी गर्ने समय नभएर अथवा यो लेभलको महत्त्वाकांक्षा नराखेको बापत त्यो त्यस्तो किसिमको भयो भन्ने एउटा हो। तर अब भयो जे भयो भयो होइन, त्यसलाई चाहिँ अब अहिले हामीले के गर्छौँ भने फाउन्टेनलाई हामीले केही पनि छोएको छैनौँ। फाउन्टेनको डिभाइसहरू जो चलाउने कन्ट्रोल रुमहरू जस्तोको तस्तै छ। फाउन्टेनमा अधिकांशहरू मोटर पम्पहरू इत्यादि चाहिँ तामा पित्तल इत्यादिको हुन्छ। हामीलाई अहिले पनि के हामीले छोएको छैनौँ। त्यसलाई पोखरी अहिले हामीले माटो साफ गर्ने बेला फाउन्टेनलाई हामी चलाउँदैनौँ, जस्तोको तस्तै ती अडाएर राख्छौँ।
काठमाडौँ महानगरपालिकाले रानी पोखरीमा यो करोडौँ लागतमा ल्याएर राखिएको यो फाउन्टेन यति बेला थन्किएको छ र यो फाउन्टेन कामै नलाग्ने अवस्थामा खिया लागेको छ, यहाँ बीज लागेको छ। यसलाई काठमाडौँ महानगरपालिकाले समयमै व्यवस्थापन गर्न नसके यो फाउन्टेन यतिकै खेर जाने खतरा रहेको छ। एभेन्युज खबरका लागि क्यामेरामा प्रभात थापाका साथ किशोर चौधरी, रानीपोखरी, काठमाडौँ।
पूर्व राजा ज्ञानेन्द्र शाहले हिन्दू धर्म र हिन्दू राज्य बोल्दै हिँड्ने भन्दा पनि मनमा राख्नुपर्ने विषय भएको बताएका छन्। चितवनको नारायणी नदी किनारमा जारी विराट गोरक्ष महायज्ञमा आइतबार अभिनन्दन र पूजा अर्चनापछि संचारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै पूर्व राजा शाहले हिन्दू राज्य र धर्मको विषय सबैले मनमा राख्नुपर्ने बताएका हुन्।
हिन्दू राज्यको बारेमा
जनता यत्र जनता हजुरको के बोल्नुहुन्छ भनेर आइरहेछन् यहाँ।
राजनीतिक विषयमा भने पूर्व राजा शाहले कुनै प्रतिक्रिया दिएनन्। उनले महायज्ञमा गौपूजन पनि गरेका थिए। विराट गोरक्षीय महायज्ञमा हिन्दू र बौद्ध धर्मका अनुयायीहरूले संयुक्त रूपमा होम समेत गरेका थिए। 2 दिन अघि बाराबाट चितवन आएका पूर्व राजा शाह आज पुनः सिमरा फर्किएका हुन्। पूर्व राजा शाह मकवानपुरको हेटौँडामा हुने केही सार्वजनिक कार्यक्रममा समेत सहभागी हुने बताइएको छ। व्यवस्थापिका संसदको विकास समितिले सडक निर्माण लगायतका विकास कार्यमा नेपाली सेनालाई सहज वातावरण बनाइदिन सरकारलाई निर्देशन दिएको छ। बजेट विनियोजन लगायतका नीतिगत समस्याका कारण सेनाले सडक लगायतका पूर्वाधार निर्माण अघि बढाउन नसकेको भन्दै समितिले सहज वातावरण बनाइदिन निर्देशन दिएको हो। समितिले गोर्खाको बेनीघाट आरुघाट लार्के भन्ज्याङ सडक खण्ड निर्माण प्रक्रिया सहज बनाइदिन योजना आयोग र सम्बन्धित मन्त्रालयलाई पनि निर्देशन दिएको छ। त्यस्तै चालु आर्थिक वर्षका लागि सेनाले गर्ने सडक निर्माणका लागि 15 दिनभित्र बजेट उपलब्ध गराउन पनि समितिले सरकारको ध्यानाकर्षण गराएको छ। बैठकमा रक्षा मन्त्री बालकृष्ण खाँडले सेनाले गर्ने विकास कार्यमा बजेट अभाव हुन नदिने प्रतिबद्धता जनाए। बैठकमा सदस्यहरूले सेनाले गर्ने विकास निर्माणका कार्यमा सरकारले सहयोग नगरेको गुनासो गरेका थिए। बजेटको 3% रकम मात्रै सडक पूर्वाधारमा लगानी भइरहेको भन्दै यसलाई दोब्बर बनाउन पनि सदस्यहरूले माग गरे। प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय निर्वाचन अगाडि नै मधेसी मोर्चाको माग पूरा हुने गरी संविधान संशोधन हुने बताएका छन्। आइतबार सिराहाको लाहानमा सप्ताह महायज्ञको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले संविधान संशोधन हुनेमा आशंका नगर्न आग्रह गरेका हुन्। प्रधानमन्त्री दाहालले मिति घोषणापछि मधेसी मोर्चाको सम्पूर्ण माग सम्बोधन गरिने बताए।
पछि मात्रै हुन्छ घोषणा, अहिले गरिए पनि त्योभन्दा अगाडि नै संशोधन विधेयक पारित हुन्छ या टुङ्गो लाग्छ। त्योभन्दा अगाडि नै मधेसको निम्ति गाउँपालिकाको या स्थानीय तहको संख्या वृद्धि भइसक्छ। चुनावभन्दा अगाडि नै संघीय आयोग गठन हुन्छ र त्यो आयोगले काम गर्न सुरु गर्छ।
प्रधानमन्त्री दाहालले मधेस अलग गर्नुपर्छ भन्ने एउटा र एक मात्रै समुदाय तथा वर्ग विशेषको उन्नति देख्ने अर्को अतिवाद मुलुकमा देखा परेको भन्दै चिन्ता समेत व्यक्त गरे। अतिवाद विरुद्ध सबै संगठित भएर लड्नुपर्नेमा उनको जोड थियो। नेकपा एमालेका अध्यक्ष केपी ओलीले सरकारका कारण समयमा नै निर्वाचन हुनेमा आशंका पैदा भएको बताएका छन्। नेकपा एमाले पेशागत विशेष जिल्ला कमिटिले आइतबार काठमाडौँमा गरेको कार्यक्रममा उनले सरकार विभिन्न बहानामा निर्वाचन नगर्ने खेलमा लागेको आरोप लगाएका हुन्। उनले छिटोभन्दा छिटो निर्वाचनको मिति घोषणा गर्दै समयमा नै सबै निर्वाचन गराउने वातावरण तयार गर्न माग गरे।
उहाँहरूका स्टेप स्टेप छ। भर्सक घोषणा नगर्ने, घोषणा बाध्य भई गर्नु परे विभिन्न बहानाबाजी गरेर चुनाव नगर्ने। अब त्यसो भनेर हामी पछिल्लो स्टेपका लागि लगाएर अघिल्लो स्टेपमै अल्झिने कुरा हुँदैन। घोषणा गराउने, त्यसपछि चुनाव पनि गराउने। नबुझेको कुरा केही छैन क्या, सबै बुझिरहेछ। सबै साथीहरूलाई राजनीति यस्तो भइसक्यो, छर्लङ्गै भइसक्यो, छर्लङ्गै छ कुराहरू।
फरक प्रसंगमा अध्यक्ष ओलीले सरकारलाई टिकाउने नाउँमा सांसद पदको किनबेच हुन लागेको गुनासो पनि गरे।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले निर्वाचनपछि पनि संविधान संशोधनलाई अघि बढाउन सकिने बताएका छन्। युरोप स्थित नेपाली जनसम्पर्क समितिको विभिन्न कार्यक्रममा सहभागी भएर स्वदेश फर्कने क्रममा आइतबार त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै पौडेलले संशोधन प्रक्रिया संसदमा पेश भइसकेकाले त्यसमा शंका नगर्न आग्रह गरे। मुलुकलाई निकास दिनका लागि छिटोभन्दा छिटो निर्वाचनको मिति घोषणा गर्नुपर्ने उनको भनाइ छ।
यो त आजभोलि नै निर्वाचन आयोगले अब धेरै समय चाहिँ नि सक्दिनँ भनिरहेका छन्, उहाँहरूलाई सजिलो पारिदिनुपर्छ सरकारले गर्ने हो। सरकारले चाँडो निर्वाचन घोषणा गरेर देशलाई चुनावमा लानुपर्छ र अनि विकासमा जानुपर्छ।
निर्वाचनपछि नै संविधान कार्यान्वयन हुने र मुलुकको विकास हुने उनको भनाइ छ। युरोप भ्रमणका क्रममा नेपाली जनसम्पर्क समितिको कार्यक्रममा मुलुकको विकासका विषयमा छलफल भएको नेता पौडेलले जानकारी दिए। स्वास्थ्य मन्त्री गगन थापाले सरकारी स्वास्थ्यकर्मी तथा अन्य कर्मचारीले निजी स्वास्थ्य संस्थामा काम गर्नका लागि अनिवार्य स्वीकृति लिनुपर्ने नियम फागुन मसान्तदेखि कडाइका साथ लागू गर्ने बताएका छन्। चितवनमा आइतबार सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री थापाले आफू कार्यरत संस्थाको काममा बाधा नपुग्ने गरी मात्रै सरकारी स्वास्थ्यकर्मीले निजी स्वास्थ्य संस्थामा काम गर्न पाउने बताएका हुन्। स्वीकृति नलिई सरकारी चिकित्सकहरूलाई काम लगाए त्यस्ता संस्थाको अनुमति पत्र समेत नवीकरण नहुने र कानून बमोजिम कारवाही गर्ने मन्त्री थापाको भनाइ छ।
त्यो डेटभित्रमा उहाँहरूले अनलाइन फारम भरेर पनि अनुमति लिन पाउनुहुन्छ। पुरानो सबै अनुमति खारेज छ, उहाँहरूले नयाँ अनुमति लिनुपर्ने हुन्छ। त्यो नयाँ अनुमति लिइसके पछाडि तपाईँहरूको भरतपुर उदाहरण लिएर भनौँ, तपाईँहरूसँग हाम्रो अनुरोध, सबैसँग हाम्रो सहयोगको के को लागि अपिल गरेको भन्दाखेरि कसैले कुनै पनि सरकारी डाक्टरले प्राइभेट हस्पिटल वा नर्सिङ होममा प्र्याक्टिस गर्नुहुन्छ भने त्यो अनुमति पत्रलाई बकाइदासँग उहाँहरूले बाहिर देखिने गरिकन म भरतपुर अस्पतालको डाक्टर हुँ, म फलानु प्राइभेट नर्सिङ होममा काम गर्छु भनेर उहाँले पाउनुहुन्छ। तर उहाँले अनुमति पत्र राख्नु पर्यो। त्यो अनुमति पत्रमा बकाइदा के लेखिएको हुन्छ भने उहाँले काम गर्न पाउने समय लेखिएको हुन्छ।
नयाँ व्यवस्थाले चिकित्सकहरूले कार्यालय समयमा बाहिरी अस्पतालमा काम गर्ने परिपाटीको अन्त्य हुने विश्वास मन्त्री थापाको छ। स्वास्थ्य सेवामा आफूले तत्काल देखिने काम गर्न नसके पनि दीर्घकालीन प्रभाव पर्ने काम भने धेरै गरेको उनको दावी थियो। प्रहरी महानिरीक्षक नियुक्ति सम्बन्धी सर्वोच्च अदालतमा परेको रिटमाथिको सुनवाई बुधबारका लागि सरेको छ। प्रहरी प्रमुख जयबहादुर चन्दलाई नियुक्त गर्ने निर्णयमा अधिवक्ता कपिल देव ढकालले दर्ता गरेको पूरक निवेदन महान्यायाधिवक्ता कार्यालय र जयबहादुर चन्दलाई जानकारी नभएको खुलेपछि आज हुने भनिएको बहस बुधबारका लागि सरेको हो। रिटमाथि आज न्यायाधीशद्वय हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवड़ाको इजलासमा पेशी तोकिएको भए पनि महान्यायाधिवक्ता र डीआईजी चन्दलाई यसबारे अहिलेसम्म औपचारिक जानकारी नगराइएको पाइएपछि सुनवाई सारिएको हो। एक हप्ता अघि बसेको मन्त्री परिषद बैठकले चन्दलाई आईजीपीमा बढुवा गर्ने निर्णय गरेको थियो। चन्दलाई प्रहरी महानिरीक्षक बनाउने सरकारको निर्णय विधिसम्मत नभएको भन्दै अधिवक्ता कपिल देव भट्टराई र डीआईजी नवराज सिलवालले रिट दायर गरेका थिए। दुवै रिटमाथिको पहिलो सुनवाईमै प्रधान न्यायाधीश सुशीला कार्कीको इजलासले चन्दलाई बढुवा गर्ने मन्त्री परिषदको निर्णय यथास्थितिमा राख्न अन्तर्कालीन आदेश जारी गरेको थियो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
अब अन्तर्राष्ट्रिय खबर। इराकी सेनाले मोसुलको पश्चिमी क्षेत्रमा इस्लामिक अतिवादी समूह IS विरुद्ध कारबाही अभियान सुरु गरेको छ। इराकका प्रधानमन्त्री हैदर अल अबादीले मोसुलको पश्चिमी क्षेत्रबाट आइएसका लडाकुलाई हटाउने अभियानको घोषणा गरेका हुन्। उनले आइएसलाई परास्त गरेरै छाड्ने प्रतिबद्धता पनि जनाएका छन्। इराकी सेनाले गत जनवरीमा आइएसको पकड रहेको मोसुलको पूर्वी क्षेत्रमा आफ्नो पकड कायम गरिसकेको छ। पश्चिम मोसुलमा रहेको साँघुरा सडक तथा मानव बस्तीका कारण आइएसलाई लखेट्न इराकी सेनालाई अप्ठ्यारो पर्दै आएको छ। यसैबीच राष्ट्रसङ्घले इराकको पश्चिम मोसुलमा रहेका सर्वसाधारणको जीवन रक्षाका लागि अपिल गरेको छ। इराकी सेनाले मोसुलमा IS विरुद्ध आक्रमण सुरु गरेपछि राष्ट्रसङ्घले सर्वसाधारणको जीवन रक्षाका लागि आह्वान गरेको हो। मोसुलमाथि पुनः नियन्त्रण कायम गर्ने सरकारी अभियान महत्त्वपूर्ण रहे पनि नागरिकको सुरक्षाप्रति पनि गम्भीर हुनुपर्ने राष्ट्रसङ्घको भनाइ छ। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
जसले आइडिया लगाउँछ उसले सनराइज युपीपीसीले छाना छाउँछ।
अपूर्व इन्टरनेसनल प्राली।
हामी सबैको छाना एउटै।
बंगलादेशको मोहम्मदन स्पोर्टिङ क्लबलाई 2-0 गोल अन्तरले हराउँदै नेपालको मनाङ मर्स्याङदी क्लब शेख कमल अन्तर्राष्ट्रिय क्लब कपमा विजयी सुरुवात गर्न सफल भएको छ। आइतबार बंगलादेशको चितगाउँ स्थित एमए अजिज मैदानमा भएको खेलको पहिलो हाफमा मोहम्मदनले गोल गर्ने केही राम्रो मौका चुकाएको थियो। खेलको 35औं मिनेटमा मोहम्मदनका खेलाडीको प्रयासलाई मनाङका डिफेन्डरले विफल तुल्याइदिएका थिए। 43औं मिनेटमा पनि मोहम्मदनले फेरि राम्रो मौका चुकायो। अमिन नुरको प्रहार पोलमा लागि फर्कियो। अझै क्लियर नभएको बलमा डोडा केजेको प्रयास आकाशिएको थियो। पहिलो हाफ गोल रहित बराबरीमा सकियो। दोस्रो हाफ मनाङको लागि सुखद रह्यो। दोस्रो हाफको सुरुवातमै मनाङले अग्रता कायम गर्यो। रोहित चन्दको थ्रु पासमा ओलावालेले गोलकिपरलाई जिल्ल्याउँदै गोल गरे र मनाङले खेलमा 1-0 को अग्रता कायम गर्यो। गोल गरे लगत्तै सिसोकोले मनाङको अग्रता दुगुना गर्ने राम्रो मौका चुकाएका थिए। 1-0ले पछि परेको मोहम्मदन खेलमा फर्कने प्रयासमा थियो। खेलको 50 र 56औं मिनेटमा मुस्ताफा जट्टाको प्रयास सफल हुन सकेन। मनाङका ओलावालेले पनि खेलको 68 र 74 मिनेटमा दुईवटा गोल गर्ने राम्रो मौका चुकाए, तर 86 मिनेटमा ओलावालेकै सहयोगमा विशाल राईले गोल गरे र मनाङले अग्रता दुगुना गर्यो। यसपछि पनि खेलमा थप गोल भएन र मनाङ बंगलादेशको मोहम्मदन स्पोर्टिङ क्लबलाई 2-0ले पराजित गर्दै महत्वपूर्ण 3 अङ्क जोड्न सफल भएको छ। यो खेलमा विजयी मनाङका ओलावाले प्लेयर अफ the match बनेका छन् र उनलाई $500 नगद पुरस्कार प्रदान गरिएको छ। अब मनाङ मर्स्याङदीले बुधबार दोस्रो खेलमा अफगानिस्तानको साइन अस्माई फुटबल क्लबसँग खेल्नेछ। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्का 3 दिनको उपचार पश्चात अस्पतालबाट आइतबार घर फर्किएका छन्। ग्रान्डी अस्पतालमा एपेन्डिसाइटिसको शल्यक्रिया पश्चात आइतबार अपराह्न पारस खड्कालाई अस्पतालले डिस्चार्ज गरेको हो। अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर चक्रराज पाण्डेका अनुसार पारसलाई रिकरेन्ट एपेन्डिसाइटिस तथा इन्टेस्टाइनल अब्स्ट्रक्सन भएकोले क्यामेरा प्रविधिबाट एडहेसिमोलाइसिस तथा किहोल सर्जरी गरिएको हो। पेटमा सानो प्वाल मात्र पारेर सर्जरी गरिएकोले पारस चाँडै खेलमा फर्कने उपचारमा संलग्न चिकित्सकहरूको दावी छ। तर पारसले यही साता भारतमा हुने 3 अभ्यास खेल भने गुमाउनेछन्। गत शुक्रबार पेट दुखेपछि पारसलाई अस्पताल पुर्याएको थियो र 3 दिनको उपचार पश्चात पारस घर फर्किएका हुन्। नेपाली राष्ट्रिय क्रिकेट टिम अहिले वर्ल्ड क्रिकेट लिग अन्तर्गत केन्यासँगको खेलको तयारीमा रहेको छ। रेजिन सुब्बाको 2 गोलमा आयोजक धरान फुटबल क्लब पोखरा 11लाई 3-0 को सहज नतिजामा हराउँदै बुढा सुब्बा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गर्न सफल भएको छ। धरान स्थित एन्फा एकाडेमीको खेल मैदानमा आइतबार भएको एकपक्षीय खेलमा 14 मिनेटमै धरानले अग्रता कायम गर्यो। रेजिन सुब्बाले गोल गरे। 27औं मिनेटमा रेजिन सुब्बाले व्यक्तिगत दोस्रो गोल गर्दा पहिलो हाफमा धरानले 2-0 को स्पष्ट अग्रता बनाइसकेको थियो। 2-0ले पछि परेको पोखराले दोस्रो हाफमा पनि उत्साहजनक खेल खेल्न सकेन। 79औं मिनेटमा धरानको लागि बुद्ध चेम्जोङले तेस्रो गोल गरे र धरान पोखरालाई 3-0ले मात दिन सफल भएको हो। प्रतियोगिता अन्तर्गत सोमबार तेस्रो क्वार्टर फाइनल खेलमा सशस्त्र प्रहरी बल एपीएफ र संकटा बीच खेल हुनेछ। पहिलो एक दिवसीय खेलमा न्युजिल्यान्डलाई एक बल अगाडि 4 विकेटले पराजित गर्दै दक्षिण अफ्रिकाले 5 खेलको एक दिवसीय श्रृङ्खलामा 1-0 को अग्रता बनाएको छ। वर्षाको कारण 34 ओभरमा छुट्याइएको खेलमा न्युजिल्यान्डले पहिले ब्याटिङ गर्दै 34 ओभरमा 7 विकेट गुमाउँदै 157 रन जोड्यो। न्युजिल्यान्डको लागि केन विलियमसनले सर्वाधिक 59, कोलिन डीले 34 र टिन ब्राउनलीले 31 रन बनाएका थिए। बलिङमा क्रिस मोरिसले 4 तथा रवाडाले 2 विकेट झारेका थिए। जवाफमा 208 रनको विजय लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले कडा संघर्ष गर्दै 33.5 ओभरमा 6 विकेटको नोक्सानीमा लक्ष्य पूरा गर्यो। दक्षिण अफ्रिकालाई जित दिलाउने क्रममा डिककले अर्धशतकीय पारी खेले। उनले 69 रनको योगदान दिए। डी विलियर्सले 37, हसिम अम्लाले 35 र एन्डिलले अभिजित 29 रन जोड्दा दक्षिण अफ्रिका एक बल अगाडि 4 विकेटको जित हात पार्न सफल भएको हो। बलिङमा टिम साउदीले 2 विकेट झारेका थिए। यसरी 4 विकेटको जितमा दक्षिण अफ्रिकाले 5 खेलको श्रृङ्खलामा 1-0 को अग्रता बनाएको छ।
अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
आज देशका अधिकांश स्थानको मौसम सफा रह्यो। आज राति देशका अधिकांश पहाडी क्षेत्रको आकाश आंशिक रूपमा बादलले ढाक्ने र पश्चिमी क्षेत्रका केही स्थानमा क्षणिक वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँको आजको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस मापन गरियो। आज देशका विभिन्न स्थानको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।